सो हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। सो धेरै टाइमपछि भिडियोको इन्ट्रो गर्दैछु। अझ भोलि भिडियो बनाउनु खासै पाइरहेको छैन, लास्टै अल्छी भइरहेको छु। हल्का फुल्का टाइम मिले नि अल्छी लाग्छ, त्यही भएर भिडियो बनाउनु पाइरहेको थिएन। अबदेखि चाहिँ भिडियो बनाउने भन्ने सोचिरहेको छु साथीहरू, त्यही भएर आज बेलुका भिडियोको इन्ट्रो गर्दैछु। एक दुई दिन लाग्छ होला भिडियो इन हुनुको लागि। अहिले चाहिँ म छु यहाँ टक्क लाएर दामी ठाउँमा। दामी ठाउँ नि के भन्नु है, कि के हो, हो कि के हो, दामी ठाउँ नै हो कि के हो, कि कसो भनिदिनु त साउजी, भनिदिनु न, दामी ठाउँ हो कि होइन?
खै मलाई थाहा छैन।
हो कि के हो? ल त्यही हो साथीहरू, अझ भिडियोको इन्ट्रो बनाउँदैछु। भोलि पर्सि निकर्सी कनकर्सी कहिले कहिले हुन्छ हाम्रो भ्लग, सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब ठोकिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक गर्नु होला भिडियोलाई, अनि एउटा मिठोवाला कमेन्ट छोडिदिनु होला है त। अनि ढिलो नगरिकन अब हामी भोलितिर भेट्छौँ होला भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट। म चाहिँ अब सुत्छु, तपाईँहरू भिडियो हेर्नु होला है त। ल bye bye guys. Good morning everyone, this is the next day. तपाईँलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हिजोको हावाहुरी पानी झरीले केही पनि गरेन होला, सबैजनालाई सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म छु अहिले भित्तपाखामा। देख्न सक्नुहुन्छ तपाईँहरूले, चट्ट लाएर म भित्तपाखामा छु। टक्क लाएर देख्न सक्नुहुन्छ। अहिले म यहाँ बिहान बिहानै चलपल कस्तो रहेछ त, हिजोको हावाहुरीले के बनायो त भनेर हेर्नु आएको छु यसो भित्तपाखातिर। यो ठाउँ चाहिँ वान अफ the best, मलाई चाहिँ राम्रो लाग्छ, मेरो लागि चाहिँ वान अफ the best नै हो। यो नजिक नजिकै अनि बवालवाला सुनसान ठाउँ छ होइन, मजा आउँछ यो ठाउँमा बस्नुको लागि चाहिँ। देख्न सक्नुहुन्छ पुरै घाँस छ, अहिले हरियाली भएको छैन, बिस्तारै बिस्तारै हरियाली हुनेवालामा छ। अनि अर्को कुरा गर्नुपर्दा स्कुटर टक्क लगाएर यहाँ राखेको छु अनि म यहाँ भिडियो गर्दै बसिरहेको छु। भिडियो बनाउने खासै टाइम त होइन, म हतारमा छु, तर पनि भिडियो हल्का छोटो भए पनि बनाउनु पर्यो भनेर चाहिँ सुरु गर्दैछु। हिजो रातारात नै मैले भिडियो स्टार्ट गरिसकेको थियो। भिडियो बनाउने टाइम खोजेर बस्दा कहिले भिडियो बनाउनु नपाउने भयो, त्यही भएर एकछिन 2 मिनट टाइम लिएर भ्लग बनाउने, 3-4 दिन लाउने एउटा भ्लगलाई, तर भ्लग मिठो बनाउने, छोटो बनाउने भन्ने सोचले भ्लग सुरु गरिसकेको छु। यस्तो बबाल ठाउँबाट देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि ठाउँ हेरेर इन्जोय गर्नु सक्नुहुन्छ भने साथसाथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है त। अनि मेरो यो माइक चाहिँ बवालै छ, दामी छ, तर यसको यो जुन च्याप्ने छ त्यो भाँचिरहेको छ कि, यो च्याप्ने चाहिँ भाँचिरहेको छ, त्यही भएर यसरी समाउनु परिरहेको छ। तर म लाउँछु एक दिन, यो माइकलाई यत्तिकै त छोड्दिनँ। एकदमै बवाल क्वालिटी छ, भोइस क्वालिटी राम्रो दिन्छ, अडियो क्वालिटी यो माइकले चाहिँ, त्यही भएर म छोड्दिनँ। यहाँ मलाई कागले पनि हेर्नु आइरहेको छ, यो मान्छेले यहाँ के गरिरहेछ भनेर कागले यहाँ चिवा चर्चा गर्नु आइसकेको छ। भनेदेखि त्यही नै हो साथीहरू, भिडियोलाई धेरै लामो नबनाऊँ, भिडियो धेरै लामो भयो भने मजा पनि आउँदैन। र हामी एउटा मिठोवाला छोटोवाला सिनेम्याटिक भिडियो हेर्दै अहिलेको लागि यहाँबाट चाहिँ हामी गायब भइदिउँ, सिनेमेटिक हेरिदिउँ, त्यसपछि चल्दिउँ है त। र साथीहरू, अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भयो अनि अहिले चाहिँ पसलमा छु। सो, खाजा आइसकेको छ। के छ आजको हाम्रो स्पेसलवाला खाजा? के हो यो?
आन्द्रा चाउमिन।
आन्द्रा चाउमिन। र त्यही हो साथीहरू, अहिले म पसलमा आइपुग्यो। खाजा खाने टाइम पनि भइसक्यो। अब एकछिन खाजा साजा खान्छौँ। भिडियो हाम्रो हेर्दै गर्नुहोला कति बेला एन्ड हुन्छ। So ladies and gentleman, finally काम सकेको अवस्था, काम सकेर बसिरहेको छु बल्ल बल्ल बल्ल। ए, घाँटी दुखेर मर्नु लागिसक्यो। के भयो भयो यार, चलाउनै नआउने भइसकेको अवस्था छ। घाँटी चाहिँ लास्टै दुखिरहेछ होइन। के भयो यार, एक्कासी अघि भर्खरैदेखि के यस्तो दुख्नु थाल्यो। ल साथीहरू, त्यही नै हो, काम सकेर बसिरहेको छु अहिले चाहिँ। अब पसल बन्द गर्ने बेला भइसक्यो, रात परिसक्यो। भिडियोहरू अब धेरै लामो चाहिँ नबनाउने सोचिरहेको छु कि मैले, किनभने अब भिडियो बनाउने टाइमै नमिल्ने, फेरि भिडियो लामो बनाएपछि फोनको स्टोरेजमा पनि पुग्दै नपुग्ने, त्यही भएर भिडियो चाहिँ छोटो छोटो बनाउने कोसिस गर्दैछु। साथीहरू, आज चाहिँ हाम्रो स्पेसलवाला थुक्पा पाक्दैछ। मेरो हेल्पर चाहिँ उहाँ र कुक चाहिँ म। राम्ररी चलाउने कुक चाहिँ म हो। अहिले म चाहिँ भिडियो बनाउनु बिजी छु।
खानालाई मात्रै हेर न त्यहाँ।
अच्छा। हेत्तेरी, कुरा कुरा नबिगारौँ न।
भिडियो बनाउँछ।
यहाँ मिलाउँदैछ कि, कुरा नबिगारौँ न।
अनि यसो पानी मात्रै सार्दिए पनि त हुन्थ्यो नि के त। अझ कुक।
हाम्रो चाहिँ आफ्नो सबैजना मिलेर काम गर्दैछु। मिलेर मैले भर्खरै साग केलाएर, मैले चाहिँ गाइस भर्खरै साग केलाएको, अब धुनु जानु छ, केलाइसक्यो अनि भिडियो बनाउनु पर्ने।
हामीले नपाएर आज रायो सागसँगै नै खाने विचार गऱ्यौँ। चाइनिज साग भएको भए चाहिँ एकदम स्पेसल हुन्थ्यो गाइस।
चाइनिज सागले चाहिँ गाइस कति हो थाहा छ तपाईँहरूलाई?
280 रुपियाँ।
एउटा त्यो यत्रो एक बिटालाई 280 रुपियाँ के।
ये क्या है?
अनि हामी फेरि त्यस्तो गरिब गरिब रे, धनीवाला गरिब पर्यो यता हाम्रो मालिक। हामी भनेको त अब गरिब भइहाल्यो। यता हाम्रो मालिक त अब गरिब भनेपछि हामी काम गर्ने कस्तो होला त? ल, अब टक्क लगाएर स्पेसलवाला नुडल्स आफूले बनाएको। बाहिर चाहिँ यस्तो चिसो माहौल छ, देख्न सक्नुहुन्छ। टक्क लगाएर पानी परिरहेछ हल्का सिमिमी। ल, त्यही नै। याङचेन, यता आउनुहोस् न, के छ खबर?
हजुर। ठिक छ।
नमस्ते गरिदिनु सबैजनालाई। खोइ नमस्ते गर्नुहोस् न। नगर्ने? नगर्ने? नमस्ते गर्नुहोस् छिटो, नमस्ते गर्नुहोस्। ज्ञानी हो नि अनि याङचेन त है, कस्तो ज्ञानी, कति राम्री देखेको आम्मामामामामा। ल, फुरुक्कै हुन्छ फेरि, फुरुक्कै हुन्छ फेरि। ल, बाई बाई गरिदिनुहोस् याङचेन, बाई बाई। स्पेसलवाला थुक्पा चाहिँ हाम्रो रेडी भइसकेको छ। के हाल्नु बाँकी छ यहाँ? अब सुप हाल्नु बाँकी छ र सुप हाल्नु पर्यो। अब टक्क लगाएर चट्ट पारामा खाइदिनु पर्ने हुन्छ। अब सुप हालेर लु हालिहालौँ त, छिटो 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 छिटो।
उम्लोस् न हौ, पाकोस् न हौ। खतरनाक ए हो साथी।
काँचो काँचै खाइदिउँ कि के हो बरु। ल, देख्न सक्नुहुन्छ हाम्रो जनता, हाम्रो सानो एउटा मिटिङ हुँदैछ यहाँ। यतातिर छ दाजु बहिनीहरू, होइन दिदीभाइ, दिदीभाइ, दिदी भइहाल्यो, भाइ भइहाल्यो।
हेलो, हेलो।
ए दिगेन, दिगेन, के खायो?
म ममम खाँदैछु मामा भन न।
यो पनि मान्छे त नक्कले हुने रहेछ नि। पछि गएर नक्कले हुनुपर्छ है दिगेन।
मामा जस्तै है।
मामा त सोझो छ नि।
मामा जस्तै नक्कले हुनुपर्छ नि।
मामा जस्तो सोझो चाहिँ हुनु हुँदैन है दिगेन। है याङचेन? चम्चाले खाने हो नि याङचेन, काँटाले खाने हो? ए, याङचेनको थुक्पा खाने तरिका त अनि खतरा छ त। लु, लु, लु। अलि हाम्रो घरमा काम गर्ने मान्छे चाहिँ केटी राख्नुपर्ने हो कि, केटा मान्छे राखेर अलि सुहाइन।
माछाले बिहे गर्नु।
हेर्नु त अब यस्तो छ, यस्तो छ, काम गर्ने मान्छेले थर्काउँछ यार।
अच्छा।
हामीलाई काम गर्ने केटा मान्छे राखेपछि यस्तो हो कि।
बिहे गर्नु सक्दैन।
काम गर्ने मान्छे यस्तो केटा मान्छे राखेपछि चाहिँ गाह्रो कि, उल्टै पिटी राखेर चल्दिने हो कि भन्ने डर गाह्रो छ। त्यो पनि यस्तो ज्याङ्गो राखेको छु म, फेरि यस्तो सुकेर यस्तो भइसक्यो। काम गर्ने मान्छे चाहिँ होस् गरेछ भन्नु अलिक नमिल्ला, हाम्रो मालिक हुनुहुन्छ।